दर्शकवृन्द, स्वागत छ सनराइज खबरमा। म राजकुमार रेग्मीको। हलिउड, बलिउड, कलिउडका फिल्महरूलाई मात गर्ने शैलीको राजनीति तपाईहरुले देखिरहनु भएको छ। खेल सत्ताको छ। यो सत्ताको खेलमा विभिन्न पाटा पक्ष छ, तैपनि केही महत्त्वपूर्ण पक्षको बारेमा म यहाँ चर्चा गर्दैछु, प्रकाश पार्दैछु। पहिलो कुरो, अहिले बहुमत संसदमा दुईजनाको छ। रमाइलो कुरो छ, शेरबहादुर देउवासँग पनि संसदमा प्रतिनिधि सभामा बहुमत छ, केपी शर्मा ओलीसँग पनि बहुमत छ। संसद एउटा छ, बहुमत दुईजनासँग, बडो हास्यास्पद अवस्था सिर्जना भएको छ। तर हामीलाई गणित थाहा छ, तथ्य थाहा छ, बहुमत एकजनासँग मात्रै हुन्छ, दुईजनासँग हुँदैन। कि त दुवैजनासँग हुँदैन कि एकजनासँग हुन्छ। दुवैजनासँग बहुमत हुने यो त गणित नै फेल खाने भयो, यो त नयाँ ढङ्गको गणित आविष्कार गर्नुपर्ने भयो। तर कुरो त्यसो होइन, बहुमत एकजनासँगै छ अथवा दुवैजनासँग बहुमत छैन, तथ्य यो हो। अब जाउँ, कोसँग भएको बहुमत चाहिँ वास्तविक बहुमत हो, यहाँनिर चर्चा गरौँ। संविधानको धारा 76 अहिले एक्टिभेट भएको छ। त्यो 76 अनुसार कसको बहुमत चाहिँ वास्तविक बहुमत हो, यो चर्चा गरौँ। पहिलो कुरो, केपी शर्मा ओलीसँग 153 जनाको बहुमत छ। दोस्रो कुरो, शेरबहादुर देउवासँग 149 जनाको बहुमत छ। 134 हुनुपर्नेमा त्योभन्दा धेरै सांसद उहाँहरूसँग बढी देखियो। कसरी देखियो यसको चर्चा गरौँ। त्यो पछि कुन बहुमत चाहिँ वास्तविक बहुमत हो भन्ने प्रश्न हुन्छ। त कुन बहुमत वास्तविक बहुमत भन्ने चर्चा गर्दै गर्दा उहाँहरूसँग त्यो बहुमत कसरी देखियो भन्नेमा जाउँ। प्रधानमन्त्री केपी शर्मा ओली जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ एमाले संसदीय दलको नेता हुनुहुन्छ। उहाँले 149 जना आफ्नो पक्षमा भएको दाबी पेश गर्नुभएको छ। त्यसमा के छ भने आफ्नो संसदीय दल अर्थात् नेकपा एमालेको संसदीय दलको 121 जना, जनता समाजवादी पार्टीका 32 जना गरेर 153 जना, यो सङ्ख्या उहाँले पेश गर्नुभएको छ। उता शेरबहादुर देउवाले 149 कसरी पुर्याउनु भएको छ भने नेकपा माओवादी केन्द्र, काङ्ग्रेस स्वयं र जनता समाजवादी पार्टीका केही सांसदहरू र एमालेका पनि केही सांसदहरू मिसाएर उहाँले आफूसँग 153 जना भएको दाबी पेश गर्नुभएको छ। दुवैजनाको दाबीलाई असत्य भनी नहालौँ, तर कुन चाहिँ दाबी संवैधानिक त्यसमा दुई तिनवटा म बुँदा बनाऊँ। बुँदा नम्बर 1, धारा 76ले, त्यसमा विभिन्न धारा छ, अहिले एक्टिभेट भएको धारा 5 मानौँ, 1 देखि 5 सम्मको धारामध्ये 5 चाहिँ मूलभूत रूपमा अहिले एक्टिभेट भएको छ, तर त्यो धारामा 2 र 3 को पनि चर्चा भएको छ। त्यसको अर्थ हो अहिले धारा 2, 3 र 5, 4 सबै नै एक्टिभेट भएको छ भनेर मानौँ। त्यो धाराहरूले सांसदलाई व्यक्तिका रूपमा चिन्दैन, संसदीय दल चिन्छ। अब यसलाई कसरी बुझौँ? एमालेको 121 जना सांसद छन्, ती 121 जना सांसदलाई व्यक्ति व्यक्तिका रूपमा संविधानका ती धाराहरूले चिन्दैन। अहिले यो सरकार गठनको प्रक्रियामा जुन राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने सवालमा व्यक्ति सांसदलाई संविधानका ती धाराहरूले चिन्दैन हो। यो आधारमा चाहिँ बहुमत कसको छ भनेर हामी ठ्याक्कै दुधको दुध पानीको पानी छुट्यौँ। त शेरबहादुर देउवाले भन्नुभयो कि एमालेका कैयन सांसदहरू आफ्नो साथमा हुनुहुन्छ भनेर, पक्षमा छन् भनेर उहाँले हस्ताक्षर पेश गर्नुभयो। त्यो हस्ताक्षरको के हुन्छ त? वास्तवमा के हो भने को सांसदको कता हस्ताक्षर छ अहिलेको चरणमा त्यो पहिचान हुँदैन, त्यो पहिचान गर्ने बेला पनि होइन, त्यो आधारमा चाहिँ सरकार गठन हुन लागेको पनि होइन, प्रधानमन्त्री नियुक्त हुन लागेको पनि होइन। काङ्ग्रेस संसदीय दलसँग कति सांसद छन्, एमाले संसदीय दलसँग कति सांसद छन्, माओवादीसँग कति छन्, जसपासँग कति छन्, एक ढिक्का हिसाब हुने यो चरण हो, एक ढिक्का हिसाब हुन्छ। अब काङ्ग्रेसका केही सांसदले चाहिँ होइन हाम्रो चाहिँ समर्थन शेरबहादुर देउवालाई नभएर केपी ओलीलाई छ भनेर उहाँहरूले भन्नुभयो, मानिलिउँ भन्नुभयो, मानिलिउँ 10 जना 5 जना कुनै पनि सङ्ख्या तपाईँहरू कल्पना गर्नुहोस्, काङ्ग्रेसका केही सांसदले त्यो भने।
त्यो भनेको अवस्थामा के हुन्छ? त्यो मान्य हुँदैन, किनभने व्यक्ति सांसदले गएर अन्त हस्ताक्षर गर्न सक्दैन। हाम्रो संविधानले त्यसलाई दण्डनीय अपराध मानेको छ। त्यसकारणले सरकार गठनको अहिलेको चरणमा काङ्ग्रेसका सांसदले अन्त गएर केपी ओलीको पक्षमा हस्ताक्षर गर्छन् भने त्यो वैधानिक हुँदैन। त्यसै गरी एमालेका सांसदले पनि अन्यत्र गएर शेरबहादुर देउवालाई अहिलेको अवस्थामा हस्ताक्षर गरेको सुनिएको छ। केहीले फिर्ता लियौँ भनेका छन्, केहीले हाम्रो दुरुपयोग भयो भनेका छन्, त्यो अलग कुरो होला। तर एमालेका सांसदको हस्ताक्षर शेरबहादुर देउवालाई पनि पर्न मिल्दैन, किनभने एमाले संसदीय दलको निर्णय चाहिँ केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्ने भनेपछि एमालेका कोही सांसदले हामीले चाहिँ देउवालाई समर्थन गर्यौँ भन्दा त्यो मान्य हुँदैन। त्यसकारणले यो अवस्थाबाट के बुझौँ भने केपी ओलीसँग भएको जुन 153 सांसदको हस्ताक्षर छ त्यो वैधानिक हो अहिलेको चरणमा। शेरबहादुर देउवासँग जो उहाँसँग 149 को हस्ताक्षर छ त्यो वैधानिक होइन। हाम्रो संविधानले प्रधानमन्त्रीको नियुक्तिको चरणमा सांसदको टाउको यसरी गन्दैन, संसदीय दलको कति समर्थन छ भनेर गन्छ। तपाईँलाई संविधानको धारा 76 को 5मै म गरौँ, सरकार कसरी गठन हुने भन्दा त्यहाँ 76(2) इङ्गित गरिएको छ, त्यो 2 को शैलीबाट गठन हुन्छ भनेर इङ्गित गरिएको छ। अब यसमा विवाद छ, विवाद त हुन नपर्ने हो, विवाद झिकिएको छ। विवाद किन झिकिएको छ भने सत्ताको खेल हो, फिल्मी शैलीमा खेल भइरहेको छ। अब केपी ओलीको विपक्षमा रहेको गठबन्धनका नेताहरूको भनाइ के छ भने कहाँ त्यसरी हुन्छ, धारा 76 को 5मा त सांसद गर्ने हो भन्नुभएको छ, को सांसद कता लाग्छन् त्यता गर्ने हो भनेर उहाँहरूको भनाइ छ। यसमा मेरो टिप्पणी सुन्नुहोस्, के हाम्रो संविधानले यो बहुदलीय व्यवस्था भन्छ? संविधानको फलानो फलानो धारामा चाहिँ देश बहुदलीय व्यवस्थामा हो, फलानो धारामा आइपुगेपछि निर्दलीय व्यवस्था हो भनेर भन्छ र? हामीले निर्दलीय व्यक्ति व्यक्ति स्वतन्त्र हुने व्यवस्था 30 वर्ष अगाडि पञ्चायती व्यवस्था विदा गरिसकेका छौँ। पञ्चायतकालमा के हुन्थ्यो भने सांसदको व्यक्तिको खुसी हुन्थ्यो। बहुदलीय व्यवस्थामा के हुन्छ भने व्यक्तिले गर्न पाइँदैन, दलले गर्नुपर्छ। दलको निर्णय व्यक्तिका लागि बाध्यकारी हुन्छ, सांसदका लागि बाध्यकारी हुन्छ। एउटा सांसदले आफ्नो दलको निर्णयबाट बाहिर जान मिल्दैन, त्यो अवस्थामा उसलाई चाहिँ पार्टीले कारवाही गर्छ, सांसद पदबाटै निकाल्छ। हामीले प्रदेशहरूमा हेरिसक्यौँ कि दलको निर्णयको अवज्ञा गर्दै अर्को पक्षमा भोट दिने, अर्को पक्षमा समर्थन दिने गर्दाखेरि सांसदको पद नै खारेज हुन्छ। प्रदेशहरूमा देख्यौँ, केन्द्रमा पनि देख्यौँ त माओवादी केन्द्रले नै आफ्ना केही सांसदलाई एमालेका प्रधानमन्त्री केपी ओलीको पक्षमा रहेको भनेर कारवाही गर्यो, उहाँहरूको सांसद पद खारेज भयो। अहिलेको अवस्था त्यही हो, निर्दलीय व्यवस्था होइन यो। धारा 76 को 5मा आइपुग्दाखेरि चाहिँ निर्दलीय व्यवस्था लागू हुन सक्दैन। अहिले सांसदहरूले आफ्नो दलको अवज्ञा गरेर अर्कोतिर जान्छन् भने कारवाहीका भागीदार हुन्छन्। त त्यही अनुसार केही बेर अगाडि प्रधानमन्त्री केपी शर्मा ओली एमालेका अध्यक्ष, एमाले संसदीय दलका नेता, उहाँले चाहिँ राष्ट्रपतिलाई एउटा पत्र दिनुभएको छ कि उहाँहरू जो शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर गऱ्यौँ भन्नुभएको छ, उहाँहरूलाई हाम्रो पार्टीले कारवाही गर्छ, त्यसकारणले उहाँहरूको गणना नगर्नुहोला भनेर लेखेर दिनुभएको छ। अब म त यो लेखेर दिन पनि आवश्यक देख्दिनँ। कोही सांसद व्यक्तिले कता गएर हस्ताक्षर गर्यो भनेर अहिले त्यो चरण नै होइन। ठिक छ, एमाले आफ्नो दलको अनुशासन कायम राख्नको लागि राष्ट्रपतिलाई लेखेर दियो, त्यो अलग कुरा होला। तर राष्ट्रपतिले कसलाई कारवाही गरिँदैछ, कसले कसलाई कतातिर हस्ताक्षर गर्यो भनेर त्यो हेर्ने बेला नै होइन कि। यो चाहिँ संसदीय दल एक ढिक्का एक ढिक्का काउन्ट गर्ने हो, कोसँग बहुमत छ भनेर। बहुमत राष्ट्रपतिले कसरी बुझ्ने? संविधानमै व्यवस्था छ त, संसदीय दलको आधारमा बुझ्ने हो। राष्ट्रपतिले टाउको गर्ने होइन, त्यो काम राष्ट्रपतिको हुँदै होइन, त्यो जिम्मेवारी हुँदै होइन, हाम्रो प्रणाली त्यो हुँदै होइन, हाम्रो विगत अभ्यास पनि त्यो होइन। तपाईँहरू भन्नुहुन्छ भने नेपालमा मात्रै यस्तो हो त? होइन, नेपालमा मात्रै होइन। संसदीय प्रणाली भएको मुलुकहरू, प्रधानमन्त्रीय प्रणाली भएको मुलुक अन्यत्र पनि यही हो। भारतमा यही हो, बेलायतमा यही हो। प्रधानमन्त्री पद्धति भएको मुलुक जति पनि हेर्नुहुन्छ प्रणाली ठ्याक्कै यही हो कि व्यक्तिले म चाहिँ दलभन्दा अलग भएँ, म यसरी भोट दिन्छु, फलानु प्रधानमन्त्री बनाउँछु भन्न पाइँदैन। दलीय अनुशासन उल्लङ्घन गर्न पाइँदैन। हाम्रो नेपालमा पनि 2047 सालको संविधान अनुसार आफ्नो दलको जे निर्णय हो त्यसमा उभिन पर्थ्यो। जो उभिएनन् तिनलाई कारवाही गरेर निकालिएको धेरै घटना छ। अन्तरिम संविधान त्यो पछि जुन बन्यो, हामीले संविधान सभाकालमा जुन अन्तरिम संविधान अनुसार देश चल्यो, त्यस बेला पनि ठ्याक्कै यही थियो प्रणाली कि व्यक्ति काउन्ट गर्ने होइन, संसदीय दलको आधारमा हिसाब किताब भयो। यदि कसैले क्रस भोटिङ गरे अथवा दलको निर्णय अवज्ञा गरे अथवा दलले कारवाही गर्दैन भने त्यो त उसको कुरो भयो। त्यसकारणले म के भन्छु भने अहिलेको जुन विवाद छ, बहुमतको जुन विवाद छ, यसमा स्पष्ट रूपमा केपी ओलीसँग बहुमत देखिन्छ, तर यो बहुमतले चाहिँ पुग्दैन है। प्रधानमन्त्रीका रूपमा उहाँले निरन्तर सरकार चलाउन यो बहुमतले पुग्दैन। म निष्पक्ष भएर भन्दैछु, म विधि र प्रक्रियाको कुरो गर्दैछु। अहिले बहुमत प्रमाणित गर्ने उपाय भनेको संसदीय दलको एक ढिक्का एकमुष्ट गनेर हो। कतिपय नेताहरूले भने जसरी चाहिँ उ गर्ने होइन, उनीहरूले भने जसरी चाहिँ सांसद व्यक्ति काउन्ट गर्ने होइन, निर्दलीय व्यवस्था होइन। अहिलेको चरणमा यो पछि प्रधानमन्त्री नियुक्त भएपछि अर्को चरण सुरु हुन्छ। त्यो चरणमा चाहिँ के हुन्छ भनेदेखि टाउको नै गनिन्छ, हरेक व्यक्ति सांसद काउन्ट गरिन्छ। प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्ने हुन्छ प्रधानमन्त्रीले। विश्वासको मत लिँदाखेरि कुन सांसद कता लाग्छ, कता हस्ताक्षर गर्छ, कता मत दिन्छ। मानिलिउँ केपी ओलीको पक्षमा अहिले देखिएको 153 जना सांसदको जुन छ, त्यो 153 जना मध्ये धेरैले मत दिएनन् केपी ओलीलाई र उहाँको पक्षमा चाहिँ प्रतिनिधि सभामा हुनुपर्ने बहुमत अर्थात् 134 को म्याजिकल अङ्क पुगेन। पुगेन भने उहाँ प्रधानमन्त्री रहनुहुन्न। त्यसपछि संविधानले अर्को उपाय खोज्छ, त्यो अलग पक्ष हो। तर अहिलेको चरणमा भने त यसरी टाउको गनेर बहुमत खोज्ने चरण होइन। टाउको गनेर बहुमत खोज्ने चरण भनेको 30 दिनभित्र लिइने विश्वासको मतको चरणमा हो। अहिले भनेको संसदीय दल एक ढिक्का गन्ने चरण हो। त्यसकारणले अहिलेलाई केपी शर्मा ओलीको पक्षमा बहुमत छ। मलाई आशा छ, म अपेक्षा गर्छु विधि र प्रक्रिया हेर्दाखेरि म पनि संवैधानिक कानुनमा रुचि राख्ने एउटा व्यक्ति हुँ, संसदीय प्रक्रियामा रुचि राख्ने एउटा पत्रकार हुँ। त्यसकारणले म निर्धक्क साथ भन्न सक्छु, ठोकुवा साथ भन्न सक्छु, अहिलेको बिन्दुमा बहुमत केपी ओलीसँग भएको देखिन्छ। भोलि रहन्छ रहँदैन भन्ने अलग कुरो हो। त्यसकारणले विश्वास गरौँ, राष्ट्रपति विद्यादेवी भण्डारीले अहिलेका लागि केपी ओलीलाई नै प्रधानमन्त्री नियुक्त गर्नुहुनेछ र 30 दिनभित्र उहाँले विश्वासको मत लिनुपर्नेछ। आजलाई यति, हस्, धन्यवाद।